नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म क्रिसला भण्डारी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
यही जेठ 15 गतेका लागि तय भएको राजावादीको आन्दोलन सफल पार्न तयारी तीव्र। आन्दोलन शान्तिपूर्ण हुने दावी, जनविरोधी क्रियाकलाप नगर्न प्रधानमन्त्री ओलीको चेतावनी। प्रहरीले बुझायो तिनकुने घटनाको अनुसन्धान प्रतिवेदन। आइतबार मात्रै मुद्दा दर्ता हुने, परसाई सहित 108 जनालाई मुद्दा चलाउनु पर्ने प्रहरीको राय। सरकारको काम कारबाहीलाई लिएर सत्ताभित्रै र विपक्षी दलको असन्तुष्टि बढ्दो। सत्तामा टिकिरहन राज्यको स्रोत दोहन गरेको प्रतिपक्षीको आरोप। यस वर्ष सरदरभन्दा बढी पानी र गर्मी हुने प्रक्षेपणसँगै डेंगी संक्रमण पनि बढ्ने अनुमान। पूर्व तयारी र सतर्कता अपनाउन चिकित्सकको आग्रह। र थाइल्यान्डसँगको खेलका लागि 23 सदस्यीय नेपाली महिला टोलीको घोषणा। पहिलो खेल मे 30 तारिकमा बन्द रङ्गशालामा हुने। ग्लोबल न्युज अब विस्तारमा। राज संस्था पुनर्स्थापनाका लागि नवराज सुवेदीको संयोजकत्वमा गठित संयुक्त जनआन्दोलन परिचालन समितिले जेठ 15 गते हुने आन्दोलनको तयारी गरिरहेको छ। सम्पूर्ण राजावादी शक्ति तथा राज संस्था समर्थकहरूको सहभागितामा अनिश्चितकालीन आन्दोलनमा उत्रिन लागेका राजावादीहरूले अन्य दलको समेत समर्थन खोल्न थालेका छन्। सरकारले भने आन्दोलनको कुनै अर्थ नरहेको जवाब फर्काउने गरेको छ। एक रिपोर्ट।
जेठ 15 गतेको आन्दोलनका लागि सबै राजावादी दल तथा संस्थाहरू तयारीमा जुटेका छन्। गत वैशाख 25 गते कार्यक्रम नै गरेर औपचारिक रूपमै एक भएर जाने संकल्प गरेका राजावादी दल र संस्थाहरू आन्दोलनलाई सफल बनाउन तीव्र रूपमा लागेका छन्। राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन परिचालन समितिले भने अन्य राजनैतिक दलको समेत समर्थन खोज्न थालेको छ। गणतन्त्रको पक्षमा उभिएको भए पनि प्रदेश संरचनालाई अनावश्यक भन्दै आएको रासोपालाई समितिले पत्रचार गरेर आन्दोलनमा सहभागी हुन आह्वान नै गरेको छ। तर रासोपाले भने पत्रको जवाफ पनि नदिने र आन्दोलनमा सहभागी पनि नहुने बताएको छ। राजावादी शक्तिहरू भने आन्दोलनका लागि विभिन्न चरणमा कार्यक्रम अघि बढाउने बताइरहेका छन्।
यो जेठ 15 गते नै केन्द्रित भएर हाम्रो विभिन्न चरणमा विभिन्न तहमा बैठकहरू भइराखेका छन्। अब आज पनि छ, भोलि पनि छ, त्यो तयारीहरू भइराखेको छ। यो आन्दोलनमा सम्भावित घुसपैठ नहोस्, सरकार पनि त्यो चैत्र 15 गतेको घटना जस्तो असहिष्णु तरिकाले उपस्थित नहोस् भन्ना खातिर यसपटक हामीले घोषणा गरेका छौँ, यो शान्तिपूर्ण रूपमा हामीले गर्नुपर्छ, घुसपैठ नहोस् भन्ने अभिप्रायले केही योजनाहरू आन्दोलनका केही स्वरूपहरूलाई चाहिँ अहिले हामीले सार्वजनिक गरेका छैनौँ।
राप्रपा सहितका राजनीतिक दलहरूले आन्दोलनको तयारी गरिरहेको बेला प्रहरीले भने आन्दोलन केन्द्रित सुरक्षा रणनीति बनाउन थालेको छ। प्रहरीले जेठ 15 गते हुने राप्रपा सहितका दलको प्रदर्शन शान्तिपूर्ण बनाउन आवश्यक सुरक्षाकर्मी परिचालन गर्न समेत बताएको छ। यता राप्रपाले भने आन्दोलनमा प्रहरी हस्तक्षेप हुन सक्ने र सरकारले हिंसा भड्काउन सक्ने आशंका व्यक्त गर्दै राष्ट्रिय मानव अधिकार आयोगको ध्यान आकर्षण गराएको छ। यही बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले भने राजतन्त्र फर्किने भ्रममा कोही पनि नपर्न आग्रह गरेका छन्। उनले अहिलेका आन्दोलनहरू केही समयका लागि उचालिएको गतिविधि मात्रै भएको टिप्पणी समेत गरेका छन्। उनले पूर्व राजा शाह दरबार हत्याकाण्डपछि भव्यतव्यले राजा भएको भन्दै पूर्व राजा शाहले गरेको काम आफूले देखेको समेत बताएका छन्।
कुनै प्रकारका भ्रममा पर्नुपर्ने आवश्यकता छैन। यी ट्वार ट्वारहरू अलिक समयका ट्यार ट्यार टुर टुर हुन्, अलिक समय पछि समाप्त हुन्छ। हामीले पहिले पनि देखेका हौँ, 250 वर्ष राजतन्त्र देखेका हौँ। 250 वर्षमा के के भए म त्यतापट्टि अहिले जान चाहन्न। हामीले देखेका हौँ राजतन्त्र। त्यसबाहेक दरबार हत्याकाण्डपछि हामीले लखेटेकै पूर्व राजा भनिएका, भवितव्यले राजा भएका ज्ञानेन्द्र शाहले गरेको काम पनि हामीले देखेका छौँ।
यसअघि राप्रपा नेता समेत सहभागी राजावादी आन्दोलन हिंसात्मक बनेको थियो। गत वर्षको चैत 15 गते काठमाडौँमा भएको राजावादी आन्दोलनमा परेर एक पत्रकार सहित दुईजनाको मृत्यु भएको थियो। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले राप्रपा नेता धवल शमशेर राणा र रविन्द्र मिश्र सहित मेडिकल व्यवसायी दुर्गा परसाईलाई पक्राउ गरेर अनुसन्धान अघि बढाएको थियो। प्रहरीले शुक्रबार मात्रै अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको छ। आइतबारसम्म अदालतमा मुद्दा दर्ता गर्ने तयारी सरकारी वकिलको छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
यता काठमाडौँको तिनकुने घटनामा जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान सकेर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा प्रतिवेदन बुझाएको छ। गत चैत्र 15 गते तिनकुनेमा भएको राजावादी प्रदर्शन हिंसात्मक भएको घटनामा प्रहरीले प्रतिवेदन बुझाएको हो। यता जेठ 15बाट राजावादीले गर्ने आन्दोलनको सुरक्षा व्यवस्था चुस्त बनाएको प्रहरीको दावी रहेको छ। यता राजावादी शक्तिहरूले भने आन्दोलनको अनुगमनका लागि राष्ट्रिय मानव अधिकार आयोगलाई गुहारेका छन्। एक रिपोर्ट।
चैत्र 15 गते काठमाडौँको तिनकुनेमा राजावादी शक्तिहरूले गरेको प्रदर्शन र त्यसले निम्त्याएको हिंसालाई लिएर अनुसन्धान गरेको प्रहरीले प्रतिवेदन बुझाएको छ। करिब 2 महिना समय लगाएर अनुसन्धान गरेको प्रहरीले शुक्रबार जिल्ला सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको हो। हिंसात्मक भएको राजावादी प्रदर्शनका क्रममा पक्राउ परेकाहरू विरुद्धको अनुसन्धानलाई गहन ढंगले अध्ययन गरेको जिल्ला प्रहरी परिसर काठमाडौँले बुझाएको प्रतिवेदन अब सरकारी वकिल कार्यालयले अदालतमा पेश गर्नेछ। शुक्रबार ढिलो गरी प्रतिवेदन बुझाएका कारण आइतबार मात्रै दर्ता गरिने बुझिएको छ। प्रहरीले दिएको अनुसन्धान फाइल अध्ययन गरेपछि कसलाई कस्तो मुद्दा लगाउने भन्ने बारे यकिन गरेर मात्रै मुद्दा दर्ता हुनेछ। प्रहरीले बुझाएको प्रतिवेदनमा 108 जनालाई प्रतिवादी बनाउनु पर्ने उल्लेख गरिएको छ। त्यसमध्ये घटनामा पक्राउ परेकाहरूमध्ये कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, राजद्रोहको कसुर, आपराधिक उपद्रव, संगठित अपराध लगायतको मुद्दा चलाउनु पर्ने प्रहरीले प्रतिवेदनमा उल्लेख गरेको छ। मुद्दा चलाउनु पर्ने राय दिएकाहरूमध्ये 53 जना अहिले हिरासतमा रहेका छन्। बाँकी केही पक्राउ पर्न बाँकी छन् भने केहीलाई हिरासत बाहिरै राखेर अनुसन्धान गरिएको छ। संगठित अपराधको कसुरमा पक्राउ परेका मितिले 60 दिनभित्र मुद्दा अदालतमा पुगिसक्नुपर्ने हुन्छ, अर्थात् मुद्दा जेठ 15 भित्र नै दर्ता गरिसक्नुपर्ने प्रावधान रहेको छ। यता राजावादी शक्तिहरूले जेठ 15बाट निर्णायक आन्दोलन गर्ने तयारी थाल्दै गर्दा प्रहरीले भने सुरक्षा व्यवस्था चुस्त बनाइएको दावी गरेको छ। राजावादीले गर्ने कार्यक्रमलाई मध्यनजर गरेर जनधनको क्षति हुन नदिने गरी सुरक्षा व्यवस्था मिलाइएको नेपाल प्रहरीले जनाएको छ। थप जनशक्ति मगाएर भए पनि सुरक्षा व्यवस्थापन गर्ने प्रहरीको दावी रहेको छ।
पर्याप्त रूपमा ध्यान दिएर कुनै पनि झडपको स्थिति लगायत अन्य प्रहरी परिचालनको स्थिति अलि मजबुत बनाएर झडप हुने अथवा चाहिँ कुनै घटना हुन नदिने तर्फ हामी सचेत रहेका छौँ।
यता राज संस्था पुनर्स्थापनाका लागि जेठ 15 देखि सुरु हुन गइरहेको संयुक्त जनआन्दोलनमा सरकारले धरपकड गर्न सक्ने भन्दै राजावादी समूहले राष्ट्रिय मानव अधिकार आयोगसँग प्रभावकारी अनुगमनको माग गरेको छ। संयुक्त जनआन्दोलन समितिका संयोजक नमराज सुवेदीले बिहिबार आयोगमा एक निवेदन बुझाउँदै अनुगमनको माग गरेका हुन्। यद्यपि आफूहरूको आन्दोलन शान्तपूर्ण रूपमा हुने राजावादीहरूको दावी रहेको छ।
आन्दोलनमा अग्रपंक्तिमा हामी पार्टीका केन्द्रीय नेताहरू नै रहन्छौँ। कुटाई खायौँ भने सबभन्दा पहिला हाम्रो टाउकोमा पर्नेछ। तपाईहरूले कति पनि हामी पछाडिबाट होइन, अगाडि आएर नै हामी चाहिँ नि आन्दोलनको नेतृत्व गर्छौँ र आन्दोलनलाई शान्तिपूर्ण बनाउँछौँ। हेर्नुहोस्।
त्यस्तै आन्दोलन अघि राष्ट्रवादी नेताहरूमाथि गैर कानुनी गिरफ्तार हुन सक्ने आशंका समेत निवेदनमा राजावादी शक्तिहरूले व्यक्त गरेका छन्। साथै राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, नेपाली काङ्ग्रेस बीपी, शिवसेना नेपाल लगायत 44 राजनीतिक दल तथा अभियन्ता समेटिएको समितिले आन्दोलनको उद्देश्य संवैधानिक राज संस्था, हिन्दू राष्ट्र पुनर्स्थापना, संघीयता खारेज, भ्रष्टाचार नियन्त्रण र सुशासन रहेको समेत उल्लेख गरेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट। नेपाली काङ्ग्रेसले जग्गा व्यवसाय गर्न अनुमति लिएको कम्पनीले प्रचलित कानुन बमोजिम जग्गा खरिद गर्न सक्ने तर बिक्री वितरण गर्न नसक्ने व्यवस्थालाई संशोधन गर्ने निर्णय गरेको छ।
शुक्रबार बसेको पार्टी संसदीय दलको बैठकले उक्त निर्णय गरेको नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले जानकारी दिएका हुन्। उनले सरकार भूमि सम्बन्धी ऐनको 8औं संशोधनमा देखिएका कानुनी अप्ठ्याराहरू समाधान र केही विषय थप गर्ने विषयमा समेत छलफल भएको जानकारी दिएका छन्। उनका अनुसार 8औं संशोधनले जग्गा विकासका लागि हदबन्दीभन्दा बढी जग्गा लिन सकिने व्यवस्था गरे पनि त्यसको बिक्री वितरण गर्न नपाइने नियम व्यावसायिक कार्यान्वयनमा बाधक बनेको समेत कांग्रेसले निष्कर्ष निकालेको छ। साथै प्रमुख सचेतक घिमिरेले सरकारले अव्यवस्थित बसोबास, भूमिहीन सुकुम्बासी तथा दलित सुकुम्बासीको समस्या समाधान गर्ने गरी ऐन ल्याउने विषयमा समेत छलफल भएको बताएका छन्। 2066 सालभन्दा अगाडि खाली जग्गामा बसोबास गरिरहेका सुकुम्बासीहरूलाई लालपूर्जा वितरण गर्ने प्रस्तावसहित विधेयक तयार पारिएको उल्लेख गर्दै केही बुँदाहरूमा संशोधन गरेर अघि बढ्ने निर्णय भएको समेत उनको भनाइरहेको छ।
संशोधनले के भन्यो भने रियल इस्टेट प्रयोजनको लागि अर्थात् चाहिँ जग्गा विकासका लागि हदबन्दीभन्दा बढ्ता जग्गा लिन पाइने भनेर आठौँ संशोधनले व्यवस्था गर्यो। तर त्यो ऐनले के व्यवस्था गरेनछ भने बिक्री वितरण पनि गर्न पाउने भन्ने व्यवस्था गरेनछ। अब त्यो अनुसार रियल इस्टेटवालाहरूले जग्गा किने, जग्गाको डेभलप पनि गरे, तर बेच्न पाएन। त्यसले गर्दा त्यसलाई संशोधन गर्ने त्यो पनि एउटा उद्योग हो, व्यवसाय हो। त्यो व्यवसायलाई सुचारू गर्नको लागि चाहिँ त्यो भूमि सम्बन्धी ऐनमा चाहिँ आठौँ संशोधनलाई पनि केही परिमार्जित मात्रै गर्ने हो, केही थप्ने हो भन्ने एउटा कुरा आयो। र दोस्रो कुरा के चाहिँ आयो भनेदेखि यो अव्यवस्थित बसोबास र भूमिहीन सुकुम्बासी र दलित सुकुम्बासीको विषयमा हामीले सम्बोधन गर्नुपर्ने स्थिति भयो।
प्रस्तावित विधेयकमा भूमि सम्बन्धी ऐन 2021 का विभिन्न दफा संशोधनको प्रस्ताव समेत गरिएको छ। प्रचलित ऐनको दफा 12 मा संशोधन गरेर हदबन्दी छुटको जग्गा बेच्न दिने प्रस्ताव समेत गरिएको हो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले स्वदेशमै सिपको उपयोग र लगानी गर्ने वातावरण सिर्जना गर्न जरुरी भइसकेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले रोजगारी सिर्जना गरी युवा जनशक्ति स्वदेशमै रहने वातावरण मिलाउनु पर्ने उल्लेख गरेका हुन्। उनले राष्ट्रिय नीतिमै रोजगारीलाई प्राथमिकता दिनुपर्ने कुरा आवश्यक रहेको उल्लेख गर्दै शिक्षा ऐन, निजामती ऐन ल्याउने कुरामा पनि कांग्रेस दृढ रहेको उल्लेख गरेका छन्। साथै उनले सामाजिक सुरक्षा भत्ता वितरणमा समाजवादी अवधारणा बमोजिम नसक्नेलाई उपलब्ध गराउनु पर्ने देखिएको र योगदानमा आधारित सामाजिक सुरक्षा असङ्गठित क्षेत्रका श्रमजीवीहरूले पाउन सहज बनाउनु पर्ने उल्लेख गरेका छन्। त्यसका लागि कानुन संशोधन गरेरै व्यावहारिक रूपमा कार्यान्वयन गर्न आवश्यक रहेको समेत देउवाको भनाइरहेको छ।
सरकारले जारी गरेको हो। संविधानले रोजगारी र श्रमिकको हक, उचित पारिश्रमिक एवं योगदानमा आधारित सामाजिक हकको सुरक्षाको प्रत्याभूति पनि गरेको छ। नेपाली काङ्ग्रेसकै सरकारले कारखाना सम्बन्धी ऐन 2016, श्रम ऐन 2048, संशोधित ऐन 2047, 2074 तथा म प्रधानमन्त्री भएकै समयमा योगदानमा आधारित सामूहिक सुरक्षा ऐन 2074 संसदबाट पारित गराइएको पनि हो।
साथै सभापति देउवाले श्रम क्षेत्रको कानुन कार्यान्वयनमा केही समस्या रहेको गुनासो आएको भन्दै श्रम ऐनको कार्यान्वयनमा कांग्रेसले पहल गर्ने प्रतिबद्धता समेत जनाएका छन्।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा एमाले र पार्टीको नेतृत्वलाई नेकपा माओवादी केन्द्रले आक्रमण गरिरहेको बताएका छन्। कास्कीमा राष्ट्रिय युवा संघ नेपालको 10औं राष्ट्रिय महाधिवेशनलाई उद्घाटन गर्दै उनले नेकपा एमाले र पार्टीको नेतृत्वमा हमला गर्ने काम माओवादीले गरिरहेको बताएका छन्। उनले उनीहरूको उद्देश्य नै नेकपा एमालेलाई कमजोर र समाप्त पार्नु रहेको उनको भनाइरहेको छ। अहिलेको सरकारले बिग्रिएको नेपालको अर्थतन्त्र सुधार गरिरहेको उनले दावी गरे।
हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वका विरुद्धमा जुन प्रकारको घेराबन्दी र आक्रमण भइरहेको छ, त्यसबाट हामीले के कुरा बुझ्नु पर्दछ भनेर भन्दाखेरि हाम्रा बैरीहरूले, हाम्रा विरोधीहरूले, हाम्रा आलोचकहरूले जुन हिसाबले हाम्रो आलोचना गरिरहेका छन्, त्यो आलोचनाको अन्तर के हो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। म तपाईँहरूलाई भन्न चाहन्छु, जसको धेरै उद्देश्य नै नेकपा एमालेलाई कमजोर पार्ने र समाप्त पार्ने रहेको छ, उनीहरूले गर्ने आलोचनाबाट हाम्रो पार्टी पङ्क्ति उद्वेलित हुनुपर्ने, प्रभावित हुनुपर्ने कुनै आवश्यकता छ भन्ने कुरा म देख्दिनँ।
महासचिव पोखरेलले नेकपा एमालेको नेतृत्वको सरकार र नेकपा एमालेबाट कुनै गलत काम नभएको पनि दावी गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओली नेतृत्वको सरकार बेठिक बाटोमा गइरहेको आरोप लगाएका छन्। जागरण अभियान अन्तर्गत बागलुङ बजारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकार भ्रष्टाचारीहरूको संरक्षण र दलालहरूको हित गर्नेतिर लागेको बताएका छन्। प्रचण्डले अहिले अभियानमा हिँड्नुको पछाडि पनि सरकारको गलत क्रियाकलापको भण्डाफोर गर्नु मुख्य उद्देश्य भएको बताएका हुन्। साथै उनले देश बन्दैन, कुनै पनि पार्टी राम्रो छैनन् भन्ने भाष्य बनेको प्रति पनि चिन्ता व्यक्त गरेका छन्। अहिले प्रमुख प्रतिपक्षी दलको हैसियतले अहिले सरकारमा खबरदारी मात्र भएको पनि उनको भनाइरहेको छ।
नेपाली काङ्ग्रेसका नेता नारायण प्रकाश साउदले नेपालमा बढ्दो राजनीतिक अस्थिरता र भ्रष्टाचारको समस्या समाधानका लागि स्थिर सरकारको आवश्यकता रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित वर्तमान राजनीतिक समस्या र समाधान सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता साउदले यस्तो अभिव्यक्ति दिएका हुन्। राजनीतिक अस्थिरताको जड नै वर्तमान संसदीय प्रणालीमा रहेको उल्लेख गर्दै उनले राष्ट्रिय सहमति गरेर 5 वर्षसम्म स्थिर सरकार बनाउनेतर्फ ध्यान दिनुपर्नेमा जोड दिएका छन्। साथै नेता साउदले सरकारी कर्मचारीहरूलाई जीविकोपार्जनका लागि पर्याप्त स्रोत उपलब्ध गराउन नसकिएको कारण अनैतिक गतिविधिहरू बढेको समेत उल्लेख गरेका छन्।
के कुराले गाइडेड छ भने हाम्रो त्यसको ढाँचामा पनि त्यसको सिड, त्यसको बिउ चाहिँ यो शासनको ढाँचामा पनि छ कि जस्तो लाग्छ। त्यसकारण एउटा राष्ट्रिय सहमति बनाएर कमसेकम 4-5 वर्षसम्म एउटा सरकार बन्न सक्ने, एउटा स्थिर सरकार बन्न सक्ने किसिमले हामी कसरी अगाडि बढ्न सक्दछौँ, त्यो बाटोबाट पनि हेर्नुपर्ने, विचार गर्नुपर्ने आवश्यकता मैले चाहिँ देख्छु।
त्यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले नेपाल विकासमा पछाडि पर्नुको मुख्य कारण कार्यकारी संयन्त्र र संस्थागत संरचनाको असफलता भएको टिप्पणी गरेका छन्। उनले विकास र समृद्धि मुलुकको कार्यकारी संस्थाहरूको प्रभावकारिता र कार्यान्वयन क्षमतामा निर्भर रहने भए पनि नेपालका संयन्त्रहरू क्रियाशील हुन नसकेको बताएका छन्।
को रूपमा मुलुकको विकास निर्माणका लागि स्थापना भएका कार्यकारी संयन्त्र अन्तर्गतका संस्था र संस्थागत संरचना नै हो। मैले यहाँ भन्न खोजेको कुरा के हो भने कुनै पनि देशको विकास र समृद्धि ती देशका कार्यकारी संस्था र संस्थागत प्रभावकारितामा भर पर्दछ। यस हिसाबले नेपाल एक असफल राष्ट्र हो। उदाहरणका लागि विकास र समृद्धिका लागि गेम चेन्जरका रूपमा हेरिएका राष्ट्रिय गौरवका कर्णाली चिसापानी आयोजना 35 वर्ष बितिसक्दा पनि केही काम हुन सकेको छैन।
त्यस्तै कार्यक्रममा बोल्दै नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले गणतन्त्रलाई चाहिएको राजनीतिक नेतृत्व नालायक हुँदा मुलुकमा रोजगारी सिर्जना र सुशासन कायम हुन नसकेको टिप्पणी गरेका छन्। सत्तामा टिकिरहनका लागि गणतन्त्रको कार्यकारी नेतृत्वले राज्यको स्रोत दोहन गरेको समेत उनको आरोप रहेको छ।
लायक भयो। त्यो राज्य दोहनतिर लाग्यो, जसले गर्दाखेरि यो रोजगारी र सुशासनतर्फ त्यसले लागेन। सत्तामा रहनका लागि उसले राज्य दोहन गर्नु पर्यो। किनभने मैले पटक पटक भन्ने गरेको छु, मान्छेहरूले भन्छन् यो देश यसै बिग्रेको हो भन्छन् कतिपय मान्छेले, त्यसो होइन। नेताहरूका धेरै ठुला प्रयत्नले यो देश बिग्रेको, तिनले कम्ती मेहनत गरेका छैनन् यो देश बिगार्नका लागि राजनीतिमा रहेर। यस अर्थमा यो जुन राज्य दोहन गर्ने नेतृत्व मैले पटक पटक भनेको छु।
साथै नेता भूषालले मुलुकको समस्या बुझेर तदनुसार काम गर्न नसके व्यवस्थालाई चुनौती दिने पात्रहरू समाजमा जन्मिरहने समेत उल्लेख गरेका छन्।
निजामती कर्मचारी विधेयकप्रति सचिवहरू नै असन्तुष्ट देखिएका छन्। निजामती सेवा विधेयकमा कुलिङ पिरियडको व्यवस्था राखिएपछि आक्रोशित भएका मुख्य सचिव एकनारायण अर्याल सहितका सचिवहरूले असन्तुष्टि व्यक्त गरेका हुन्। 2 वर्षे कुलिङ पिरियडको व्यवस्था हटाइनुपर्ने माग गर्दै उनीहरू राजनीतिक दलका नेताहरूसँग भेटवार्ताका लागि दौडधुपमा व्यस्त देखिन्छन्। सरकारका सचिवहरूको दौडधुपको आलोचना भने चौतर्फी रूपमा भइरहेको छ। एक रिपोर्ट।
राज्य व्यवस्था तथा सुशासन समितिले सदनबाट सर्वसम्मत रूपमा पारित गरेको निजामती कर्मचारी विधेयकप्रति सरकारका सचिवहरूले नै असन्तुष्टि जनाएका छन्। विधेयकमा अवकाशको 2 वर्षसम्म अर्को नियुक्ति लिन नमिल्ने गरी कुलिङ पिरियडको व्यवस्था गरिएको छ। तर निजामती सेवा विधेयकमा कुलिङ पिरियडको व्यवस्था राखिदिएपछि आक्रोशित भएका मुख्य सचिव एकनारायण अर्याल सहितका सचिवहरूले असन्तुष्टि जनाएका हुन्। उच्च पदस्थ सचिवहरूले विधेयकमा व्यवस्था गरिएको कुलिङ पिरियड हटाउनु पर्ने माग राख्दै राजनीतिक दलका नेताहरूसँग भेटवार्ता बढाएका छन्। राज्य व्यवस्था समितिले तयार पारेको प्रतिवेदनमा कुलिङ पिरियड 2 वर्ष र कर्मचारीको अवकाशको उमेर 60 वर्ष कायम गरिएको छ। संशोधन र छलफलपछि विधेयकले निजामती कर्मचारीको पदस्तर, अवधि र प्रदेशीय सेवा सम्बन्धी व्यवस्था समेत परिमार्जन गरेको छ। सरकारका सचिवहरूले दलका नेताहरूको दैलो चाहारिरहेका बेला पूर्व सचिव श्याम मैनाली भने विधेयक स्वागत योग्य रहेको बताउँछन्।
उहाँहरूले यो हिसाबले इन्फ्लुएन्स नगरेको भए हुन्थ्यो। किन नगरेको भए हुन्थ्यो? यदि उहाँहरू योग्य हुनुहुन्थ्यो, उहाँहरूको दाबी के छ भनेदेखि हामीलाई अयोग्य बनायो भन्नुहुन्छ। अयोग्य उहाँहरूलाई कसरी बनायो त्यो त थाहा, मैले त अयोग्य बनाएको दिएको छैन। तपाईँहरू चाहिँ रेस्ट गर्नुहोस्, केही समय रेस्ट गर्नुहोस्। कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई चाहिँ टार्गेट गर्न खोजे हो यो, अरू केही पनि होइन। कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई चाहिँ टार्गेट गर्न पार्लियामेन्टेरियनहरूले गर्न खोजे अहिलेसम्म, त्यो कुरा अत्यन्त स्वागतयोग्य छ। र जुन तर्क हाम्रा उच्च पदस्थ कर्मचारी साथीभाइहरूले राखेका छन् त्यसको पछाडि कुनै पनि दम्म देख्दिनँ। उहाँहरू संविधानको कुराहरू गर्नुहुन्छ, संविधानमा चाहिँ राख्नु पर्यो यो कुराहरू भने त्यो चाहिँ बिथोल्न खोजेको निजामती सेवा ऐन पास नहोस्, पास भए पनि आफू अनुकूल पास होस् भन्ने किसिमको चाहिँ मात्रै कुरा उहाँहरूले छोडिदिनुपर्छ। छोडिदिनु किन पर्छ भनेदेखि चाहिँ उहाँहरू योग्य हो भनेदेखि सरकारले आफैले खोजेर आफैले कानुन संशोधन गरेर भोलि त्यस्तो किसिमको क्राइसिस आउने रहेछ मुलुकभित्र भनेदेखि त फेरि वे आउट निकालिहाल्छ नि त, देशको लागि ननिकाल्ने कुरो होइन।
यता राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले निजामती सेवा विधेयकमा कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्मको चित्त बुझाउन नसकिने बताएका छन्। स्वार्थको द्वन्द्वका कारण मुख्य सचिव सचिवहरू आफैले गरेको निर्णय उल्ट्याउन अर्को ठाउँ गएको उदाहरण धेरै रहेको उनको भनाइ छ। कुलिङ पिरियड राख्दा कोही पनि कर्मचारीमाथि अविश्वास नगरेको भन्दै उनले 30 वर्ष सेवा गरिसकेपछि 2 वर्ष आराम गरेर आवश्यक परेको बेलामा पुनः सरकारका लागि काम गर्न आह्वान गरिएको बताउँछन्।
लगभग 40वटा बैठकहरू हामी बस्यौँ होला समिति र उपसमिति गरेर। हामीले विज्ञहरू पनि बोलाएका छौँ। संवैधानिक आयोगका सबै महिला, दलित, जनजाति, समावेशी अध्यक्षहरू लगायत सबै सदस्यलाई बोलाएका छौँ। विज्ञहरूका रूपमा हामीले लोकसेवा आयोगलाई बोलाएका छौँ। पूर्व मुख्य सचिव र सचिवहरूलाई बोलाएका छौँ, पूर्वका पनि केही मान्छेहरूलाई, र जनसङ्ख्याका विज्ञहरूलाई पनि टियुबाट बोलाएर हामीले छलफल गरेका छौँ र कानुनमा पनि यसमा के गर्नुपर्छ भनेर त्यसलाई अन्तिम चरणमा पुर्याउने काम हामीले 2 गते एउटा सर्वसम्मत रूपमा एउटा निर्णय भएको छ। अहिले त्यसलाई परिमार्जित सहित लानका लागि हामी लेखन प्रक्रियामा केही छौँ। कतिपय कुराहरू कसैलाई चित्त बुझ्दा होलान्, कसैलाई नबुझ्दा होलान्। एउटा निजामती सेवाको कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्म 0 तहदेखि 15औं तहका कर्मचारीहरूसँग सबैको चित्त बुझ्ने गरी आउन सक्दैन।
निजामती सेवा विधेयक 2080 फागुन 21मा प्रतिनिधि सभामा दर्ता भएको थियो। सैद्धान्तिक छलफल गरेर प्रतिनिधि सभाले दफावार छलफलका लागि 2081 जेठ 15मा राज्य व्यवस्था समितिमा पठाएको थियो। विधेयकमाथि 124 समूहमा 1583वटा संशोधन परेको थियो। संशोधन प्रस्ताव समेतलाई एकै ठाउँमा राखेर दफावार छलफल गरेर संसदीय समितिले विधेयक पारित गरेको हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको।
निजामती विधेयकमा राखिएको कुलिङ पिरियडको व्यवस्थालाई लिएर यतिबेला सरकारका सचिवहरू असन्तुष्ट बनेका छन्। उनीहरूले नियुक्ति गर्ने कि नगर्ने भन्ने कुरा सम्बन्धित निकाय सरकारले आफै गर्न सक्ने भएकाले रिटायर्ड हुँदै गर्दा कर्मचारीको अपमान गर्न नहुने भन्दै उक्त व्यवस्था हटाउन दौडधुप गरिरहेका छन्। तर सरकारले भने राजनीतिक नेतृत्वसँग कुरा गरेर फाइदा लिने कामको अन्त्य गर्न कुलिङ पिरियड राखिएको बताएको छ। यसै विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, सरकारका सचिवहरूले गरिरहेको गतिविधि तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूको शैलीमा।
रिटायर भइसकेपछि पनि नेपाल सरकारले चाहिँ खुरुखुरु उनीहरूलाई चाहिँ काम लगाइराखेको कुनै कुनै आयोगहरू बनाउनु पर्ने हुन्छ नि त, अनुभवी दक्ष मान्छे चाहिन्छ हो। त्यस्तोमा चाहिँ रिटायर भएका अनुभव प्राप्त गरेका मान्छेहरूलाई चाहिँ एउटा समितिमा राखेर उनीहरूले केही राय सल्लाह सुझावहरू अनुसन्धान यसो त्यसो गर्नेहरूमा आयोगमा यिनीहरू खाली हुँदैनन्। अनि त्यसबाट चाहिँ कतिपय नेताहरूले चाहिँ विकृति पनि बनाए यसलाई।
सरकारले 2 वर्ष बस त्यहाँबाट मात्रै राखौँला भन्दा पनि त्यो पनि राम्रै छ, 2 वर्ष पर्खिँदा पनि राम्रै हो। हतपत मेरो गोरुको 12 टक्का चाहिन्छ भने चाहिँ गरेर अहिले नै हामीलाई नियुक्ति गर्नुपर्छ, नभए हामी आन्दोलन गर्छौँ, यो गर्छौँ, ऊ गर्छौँ भन्नु चाहिँ त्यो राम्रो कुरा होइन। अब किनभने ठाउँ अर्कालाई पनि दिनुपर्छ।
सधैँ पनि चाहिँ के अरे बस्न भुपू भएर बस्न पाइन्छ, तर चाहिँ अहिले सरकारले 2 वर्ष पर्ख, काहीँ केही संस्थामा काहीँ काम पर्यो तपाईँहरू पनि काम लाग्नु हुने ठाउँ भेटियो भने फेरि चाहिँ के अरे गरौँला, तपाईँहरू बुद्धिजीवी सरकारलाई कस्तो मौका अवसर पर्छ त्यस्तै काम दिउँला, 2 वर्ष पर्खिनुहोस् भन्दा हुँदै दङ्ग्याउने गर्ने, हामीलाई अहिले तुरुन्तै चाहिन्छ, तातातै चाहिन्छ भन्नु चाहिँ त्यो मूर्खता हो।
यो चाहिँ उहाँहरूको आफ्नो तहमा त ठिकै होला, यो देशको निम्ति र हामी जस्तो जनताको निम्ति चाहिँ त्यो घातक नै बुझ्नुपर्छ, घातक नै हो भन्ने बुझ्छु म चाहिँ। उहाँहरूले त्यसरी जाने भन्दा वा जाने इच्छा व्यक्त गर्दाखेरि चाहिँ उहाँहरूले हामी दोहोरो सुविधा लिँदैनौँ, हाम्रो चाहिँ यो रिटायर लाइफमा यो राज्यबाट राज्य कोषबाट जे जति पारिश्रमिक पाएका छौँ त्यही पारिश्रमिकमै चाहिँ रहेर हामी यो राज्यको निम्ति, यो राष्ट्रको निम्ति सेवा दिन तयार छौँ वा सुझाव दिन तयार छौँ।
ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गरिबी र रोजगारीको दुष्चक्रबाट नेपाल अघि उठ्न नसक्ने सम्भावना थप बढ्दै गएको बताएका छन्। मणिकर कार्कीको पुस्तक अर्थदृष्टि लोकार्पण समारोहमा बोल्दै उनले नेपालले 21औं शताब्दीमा विश्वसँग पच्चाप मिलाएर जान सकेमा अल्पविकसित, गरिबी, रोजगारी र परनिर्भरताको अन्त्य हुने समेत दावी गरेका छन्। उनले मुलुकमा लोकतन्त्र ल्याएर विश्वका नागरिक सरहको राजनीतिक अधिकारहरू लेखेको भए पनि परिवर्तनबाट वित्तीय संस्था, राजनीतिक संस्था र भ्रष्टाचार नियन्त्रण गर्ने संस्थाहरूलाई बलियो बनाउन नसक्दा पछि पर्दै गएको प्रश्न पारेका छन्। अबको विकास एसियाली मुलुकतर्फ बढिरहेकोले नेपालले पनि विश्वसँग पच्चाप मिलाउँदै अघि बढ्नु आजको आवश्यकता रहेको समेत भट्टराईको भनाइरहेको छ।
हामी सबै समृद्धिको निम्ति जुन चिन्ता गरिराखेका छौँ, विभिन्न नाराहरू विभिन्न पार्टीहरूले व्यक्तिहरूले आफ्नै ढङ्गले लगाउँदै आएका छौँ, तर वर्षौँदेखि हामी फेरि उही अल्पविकास, गरिबी, बेरोजगारी, परनिर्भरताको जुन दुष्चक्रमा फसेका छौँ त्यसबाट निस्कने अनेक प्रयत्न हामी गर्दा गर्दै सकिरहेका छैनौँ। विश्वमा जुन 100 वर्ष हामी पछाडि परेका थियौँ, अब नेपालले फेरि अब नयाँ ढङ्गले चाहिँ विश्वसँग पच्चा मिलाएर जान सक्यो, खास गरी छरछिमेकको जुन ठुलो अर्थतन्त्र छ त्योसँग पच्चा मिलाएर जान सक्यो भने अब नेपाल पनि साँच्चै यो गरिबी बेरोजगारी लगायतको जुन दुष्चक्रमा हामी परेका छौँ त्यसबाट माथि उठ्न सक्ने सम्भावना अब हामीले बढेको छ। हो, यसैलाई ध्यान दिएर हामी अगाडि जाने हो।
साथै नेता भट्टराईले अर्को मुख्य विषय पर्यावरण सन्तुलन कायम गर्नुपर्नेतर्फ काम गर्नुपर्नेमा पनि जोड दिएका छन्।
योग्यता नपुगेको व्यक्तिलाई गभर्नर नियुक्ति गरेको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको छ। गभर्नर नियुक्त भएका डाक्टर विश्वनाथ पौडेलको योग्यता नभएको र नियुक्ति बदरको माग गर्दै सरकार र छनौट समितिलाई विपक्षी बनाएर रिट निवेदन पेश भएको हो। अधिवक्ताहरू अनन्तराज लुइटेल, प्रतिभा उप्रेती र विशाल थापाले यिनको विरुद्धमा राजनीतिक स्वार्थको व्यक्तिलाई गैरकानुनी रूपमा नियुक्त गरिएको दाबीसहित रिट निवेदन पेश गरेका छन्। उक्त रिट निवेदन दर्ताको प्रक्रियाका लागि छलफलमा समेत रहेको बताइएको छ। यसअघि गत 6 जेठमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेललाई मन्त्रीपरिषद बैठकले गभर्नर नियुक्त गरेको थियो।
लागु औषध देशको साझा समस्याको रूपमा आएको भन्दै न्यूनीकरणका लागि आवश्यक कदम चाल्नुपर्ने बताएको छ। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा नेपाल प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ परीक्षक रमेश थापाले लागु औषधको समस्या विकराल बन्दै गएको बताएका हुन्। उनले नेपालको साझा समस्या भनेकै लागु औषध रहेको र समाज लागु औषधको समस्याका कारण आक्रान्त बनेको बताएका छन्। युवाहरू लागु औषधको दुर्व्यसनमा परेर आफ्नो भविष्यको दुरावस्थामा पुगिसकेको बताउँदै उनले मुलुकको समुन्नति, विकास र समाजको उदाहरणीय व्यक्तिका रूपमा देख्न सक्ने मानिसहरू नै अहिले दुर्व्यवहारको शिकार हुनु दुःखद भएको बताएका छन्। सबैले लागु औषध दुर्व्यसनीको विरुद्धमा कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने उनको भनाइ छ।
हाम्रो समाजको कुरा गर्ने हो भने हामीलाई हाम्रो साझा समस्याको कुरा गर्नुपर्दाखेरि हाम्रो लागु औषध अहिले हाम्रो समाज आक्रान्त भएको छ। हाम्रा युवाहरू लागु औषधको दुर्व्यसनमा परेर आफ्नो भविष्यको एकदमै दुरूह अवस्थामा पुगेका छन्। हामीले मुलुकको समुन्नति, मुलुकको विकास र समाजको एउटा उदाहरणीय व्यक्तित्वको रूपमा देख्न सक्ने व्यक्तित्व नै अहिले दुर्व्यसनको शिकार भएको छ। सम्भावित भविष्यको अन्त्य भएको छ।
प्रवक्ता थापाले नेपाल प्रहरीमा 18,000 थप दरबन्दी आवश्यक रहेको पनि बताएका छन्। नेपाल प्रहरीको आफ्नै कार्यालय भवन नभएको प्रहरी इकाइ 791वटा रहेको बताउँदै उनले 27,788 जनशक्ति आवश्यक रहेको बताएका छन्। नेपाल प्रहरीले 24 घण्टामा 426वटा सवारी गस्ती, चेकिङ 609 स्थानमा, पिकेट 1168वटा हुने गरेको पनि उनले बताएका छन्। भिजिट भिसा प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयबाट सरुवा हुने कर्मचारीको संख्या 15 पुगेको छ। आज दुई चरणमा 14 जना र यसअघि उपसचिव तीर्थराज भट्टराई सहित गरेर 15 जना कर्मचारीलाई सरुवा गरिएको हो। भट्टराईले 7 गते अख्तियारले नियन्त्रणमा लिएर अनुसन्धान जारी राखेको छ। उनी जेठ 6 गते मात्र गृह मन्त्रालयमा सरुवा भएर आएका थिए। अख्तियारले अहिले भट्टराईको मोबाइल पनि नियन्त्रणमा लिएर फरेन्सिक ल्याबमा पठाइसकेको छ। गृह मन्त्रालयले भिजिट भिसा प्रकरणमा अध्यागमन कार्यालयका उच्च तहका कर्मचारीहरूकै संलग्नता भएको आशंकापछि नायक सुब्बा र कम्प्युटर अपरेटरको पनि सरुवा गरिदिएको हो। अख्तियारले आयोगमा भएका कम्प्युटर लगायत विभिन्न डिभाइसहरू यसअघि नै नियन्त्रणमा लिइसकेको छ। नायक सुब्बा प्रेम प्रसाद पौडेललाई जिल्ला प्रशासन कार्यालय काठमाडौँमा, नायक सुब्बा वीरभद्र जोशी जिल्ला प्रशासन कार्यालय काठमाडौँमा, नायक सुब्बा नरबहादुर थापा जिल्ला प्रशासन कार्यालय बाँकेमा सरुवा भएका छन्। यस्तै कम्प्युटर अपरेटरहरू उदेन सुवेदी, प्रदीप कुमार यादव, पवन गुरुङ, धनराज उपाध्याय र सहायक कम्प्युटर अपरेटर कमला श्रेष्ठलाई कारागार व्यवस्थापन विभाग वा त्यस अन्तर्गतका कार्यालयमा सरुवा गरिएको छ। नायक सुब्बाहरू सुबराज श्रेष्ठ जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोक, दत्त लामा जिल्ला प्रशासन कार्यालय जाजरकोट, गोविन्द प्रसाद अधिकारी जिल्ला प्रशासन कार्यालय गोर्खा, तेजराज गौतम जिल्ला प्रशासन कार्यालय बागलुङ, सुभाष केसी जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिम र कुबेर प्रसाद दाहाललाई जिल्ला प्रशासन कार्यालय धनकुटामा सरुवा गरिएको हो।
विद्यालय कर्मचारीहरूले भोलिदेखि गर्ने भनेको सडक प्रदर्शन स्थगित भएको छ। शिक्षा मन्त्रालयले कर्मचारीको माग सम्बोधन गर्ने अग्रसरता देखाएपछि सडक प्रदर्शन स्थगित भएको हो। विद्यालय कर्मचारीको आन्दोलन स्थगित भए पनि शिक्षक महासंघले भने आन्दोलनको चेतावनी दिइरहेको छ। एक रिपोर्ट।
विद्यालय कर्मचारीहरूको सडक प्रदर्शन स्थगित भएको छ। वैशाख 17 गते नेपाल शिक्षक महासंघ र सरकारबीच भएको सहमतिमा असन्तुष्टि जनाउँदै विद्यालय कर्मचारी परिषदको नेतृत्वमा कर्मचारीहरू सडक प्रदर्शनमा आउने तयारीमा थिए। तर शिक्षा मन्त्रालयले कर्मचारीहरूको माग सम्बोधन गर्न अग्रसरता देखाएको भन्दै कर्मचारीहरूले आन्दोलन स्थगित गरेका हुन्। मन्त्रालयले वार्ताका लागि आह्वान गरेपछि कर्मचारी संगठनले आन्दोलन स्थगित गर्ने निर्णय लिएका हुन्।
बिरामी बिदा सञ्चित हुने अनि दुर्गम भत्ता पाउने र 60 वर्ष पुग्नुभएका कर्मचारीको हैन उचित व्यवस्थापन गर्नका लागि आवश्यक प्रक्रिया अगाडि बढाई ऐन नियमावलीमा समेटेर कसरी दिन सकिन्छ भन्ने विषयलाई मन्त्री स्तरीय शिक्षा मन्त्रीको मन्त्री स्तरीय निर्णय भए पश्चात हामीले 6 गते निर्णय भएको थियो। तर 7 गते हामीसँग पत्र प्राप्त भइसकेपछि अनि बल्ल हामीले यो आन्दोलन स्थगन गर्न पर्ने हाम्रो पनि मागलाई समेट्ने भन्दा भन्दै हामी पनि आन्दोलन गर्नुपर्छ भन्ने त लाग्दैन र त्यो कुराहरू समेट्ने कुरा गरी मन्त्री स्तरीय निर्णय भएको छ।
कर्मचारीहरूले तलब भत्ता वृद्धि, स्थायित्व सुनिश्चितता र श्रम अधिकारको सुनिश्चितता जस्ता मागहरू अघि सारेका थिए। उक्त मागलाई शिक्षक महासंघको नेतृत्वमा भएको आन्दोलनले सम्बोधन गर्न नसकेको भन्दै कर्मचारीहरूले सांकेतिक आन्दोलन जारी राखेका थिए।
बिचका क्रममा नेपाल शिक्षक महासंघका पूर्व अध्यक्ष आदरणीय बाबुराम थापा सरको अहम भूमिका निर्वाह देखिन्छ। त्यहाँ उहाँले हामीलाई मन्त्रीज्यूसँग छलफल गर्नका लागि पनि समय उपलब्ध गराउने, अनि त्यहाँका सचिवज्यूसँग, सहसचिवज्यूसँग, विद्यालय शिक्षा महाशाखामा लगायतका सरकारसँग जोडिएर धेरै भूमिका, राम्रो भूमिका निर्वाह गरिदिनु भयो। त्यसको बावजुद हामीले यी कुराहरू सम्बोधन गराउन सरकारबाट सम्बोधन हुने कुरा मन्त्री स्तर निर्णय भइसकेपछि पक्का पनि हुन्छ भन्ने हामी आशावादी छौँ।
गत वर्षको चैत 20 गतेदेखि शिक्षक महासंघको नेतृत्वमा शिक्षक र विद्यालय कर्मचारीहरू आन्दोलनमा उत्रिएका थिए। आन्दोलन सुरु भएको 29 दिनपछि शिक्षा मन्त्रालय र नेपाल शिक्षक महासंघबीच 9 बुँदे सहमति भएको थियो। तर उक्त सहमतिमा विद्यालय कर्मचारीहरूको माग सम्बोधन नगरेको भन्दै विद्यालय कर्मचारीहरू आन्दोलनमा उत्रिएका थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा सृष्टि साई, काठमाडौँ।
यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले सञ्चार माध्यमहरूबाट व्यक्तिहरू भिक्टिमाइज हुने प्रविधि बढ्दै गएको भन्दै त्यसलाई रोक्नु अहिलेको मुख्य चुनौती भएको बताएका छन्। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री पन्तले बढ्दो कृत्रिम बौद्धिकता एआईको दुरुपयोग रोक्न आवश्यक रहेको बताएका हुन्। उनले कृत्रिम बौद्धिकता एआईको दुरुपयोग हुन नदिन पत्रकारिताको मूल्य र मान्यतालाई अङ्गीकार गर्न जरुरी रहेको बताएका छन्। पत्रकारिताको मूल्य र मान्यतामा अडिग रहेर पत्रकारिता गर्न नसकेको अवस्थामा कृत्रिम बौद्धिकता विध्वंसकारी हतियार हुन सक्ने उनको भनाइरहेको छ। मन्त्री पन्तले मिडियाले व्यक्तिहरूलाई अनुचित ढंगले लक्षित गर्ने प्रविधिको अन्त्यका लागि प्रेस आचार संहिताको कडाइका रूपमा पालना गर्नु आवश्यक रहेको पनि बताएका छन्।
यसको वरपर पनि मिडिया र यो मिडियाले भिक्टिमाइज गरेका मानिसहरू पनि देखिरहेका छौँ। त्यसैले अहिले कुन्दनले भन्नुभयो नि, त्यसलाई रोक्ने केले? एआईको यो दुरुपयोगलाई रोक्ने भनेको चाहिँ इथिक्सले हो, अथवा पत्रकारितामा हामीले अङ्गीकार गर्ने मूल्य र मान्यतालाई नै हो। त्यो मूल्य र मान्यतामा हामी अडिग रह्यौँ, एआई हाम्रो लागि चाहिँ सहयोगी हुन्छ, रहेनौँ त्यो चाहिँ एउटा विध्वंसक हतियार, विस्फोटक हतियार जस्तो पनि हुनसक्छ हाम्रो हातमा। त्यसलाई लिएर जाउँ।
मन्त्री पन्तले सामुदायिक रेडियोहरूको सुरुवातकालीन चुनौतीहरू स्मरण गर्दै वर्तमान डिजिटल युगमा पत्रकारिताको सामाजिक उत्तरदायित्व झनै महत्त्वपूर्ण हुने पनि बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले लुम्बिनीलाई अन्तर्राष्ट्रिय शान्ति सहरका रूपमा विकास गर्ने सरकारको योजना रहेको बताएका छन्। काठमाडौँमा शुक्रबार BITM 2025 को उद्घाटन गर्दै मन्त्री पाण्डेले नेपाललाई बौद्ध अध्यात्म र शान्ति पर्यटनको विश्व केन्द्रको रूपमा स्थापित गर्ने उद्देश्य रहेको बताएका हुन्। उनले नेपालमा बौद्ध सांस्कृतिक सम्पदाको केन्द्र बनाउँदै आध्यात्मिक पर्यटनलाई आकर्षित गर्न सरकार प्रतिबद्ध रहेको बताएका हुन्।
It is a matter of joy and profound pride of me to welcome you all to the third Buddhist International Travel Mart BITM 2025.
A noble and strategic undertaking to establish Nepal as the global gateway to Buddhist heritage and spiritual tourism.
मन्त्री पाण्डेले बौद्ध पर्यटन प्रवर्धनका लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान र सडक सञ्जालको प्रभावकारी पहुँच स्थापित गर्ने काम भइरहेको समेत बताएका छन्।
यस वर्ष बर्खायाममा सरदरभन्दा बढी पानी पर्ने, गर्मी पनि उच्च हुने प्रक्षेपणसँगै डेङ्गी सङ्क्रमण पनि थप बढ्न सक्ने अनुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभागले यसपटकको मनसुनमा सरदरभन्दा बढी पानी पर्ने प्रक्षेपण गरेसँगै डेङ्गी सङ्क्रमणको जोखिम पनि बढ्ने अनुमान गरिएको इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले जनाएको छ। महाशाखाका कीटजन्य रोग शाखा प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालले मौसम विभागले धेरै पानी पर्ने भनेको अवस्थामा पूर्वानुमान मिल्यो भने त्यसले डेङ्गी सङ्क्रमणको जोखिम बढाउने उल्लेख गरेका छन्। पानी धेरै पर्दा जम्मा हुने पानीमा डेङ्गी सर्ने लामखुट्टेलाई अनुकूल वातावरण बन्ने उनको भनाइरहेको छ। साथै डाक्टर दाहालले गएको वर्षको तुलनामा अहिले डेङ्गीको कम सङ्क्रमण देखिएको समेत उल्लेख गरेका छन्। तर अनुकूल वातावरण अब बन्दै जाने उनको भनाइरहेको छ। त्यसै अनुसार पूर्व तयारी र सतर्कता अपनाउन डाक्टर दाहालले आग्रह समेत गरेका छन्। पानी सङ्कलन हुने टायर, गमला, लामखुट्टे बस्ने झाडीको अहिलेदेखि नै व्यवस्थापन गर्नुपर्नेमा उनको जोड रहेको छ। गत वर्ष डेङ्गी सङ्क्रमणबाट देशभर 15 जनाको ज्यान गएको थियो भने झन्डै 42,000 जना सङ्क्रमित भएका थिए। अब इकोनोमिक न्युज। आउँदो आर्थिक वर्ष 2082-83 को बजेट लेखनको अन्तिम तयारी भइरहेको छ। बजेट लेखनमा अहिले विभिन्न क्षेत्रबाट प्राप्त सुझावहरूलाई समेट्ने काम भइरहेको बताइएको छ। देशको आवश्यकता तथा जनअपेक्षा, उपलब्ध साधन स्रोतको सीमा र प्राप्त सुझावलाई ध्यान दिएर बजेट लेखनको काम भइरहेको अर्थ मन्त्रालयले जनाएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल र उनको टोली बजेट निर्माणमा केन्द्रित रहेको छ। अर्थ मन्त्रालयले आउँदो आर्थिक वर्षको बजेटबारे सबै विषयगत मन्त्रालय, विभागहरू, राष्ट्रिय योजना आयोग, राजनीतिक दल, जनप्रतिनिधि तथा सम्बन्धित क्षेत्रका विज्ञसँग परामर्श समेत गरेको थियो। बजेट निर्माणका सन्दर्भमा जनप्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाका पदाधिकारी, नागरिकले पनि अर्थ मन्त्रालयलाई सुझाव दिएका थिए। अर्थ मन्त्रालयले बजेट सम्बन्धी सुझाव दिन सार्वजनिक रूपमा आह्वान समेत गरेको थियो। सरकारको नीति तथा कार्यक्रम र बजेटका सिद्धान्त तथा प्राथमिकताबारे संसदमा समेत छलफल भइसकेको छ। बजेटका सिद्धान्त र प्राथमिकतामा अर्थतन्त्र सुधार, रोजगारी सिर्जना, डिजिटल अर्थतन्त्रको निर्माण, भौतिक पूर्वाधारको विकास, सामाजिक सुरक्षा लगायतका क्षेत्रलाई प्राथमिकतामा राखिएको मन्त्रालयले जनाएको छ। यही जेठ 14 गते संसदमा आर्थिक सर्वेक्षण र जेठ 15 गते बजेट वक्तव्य पेश हुनेछ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले पर्यटन प्रवर्धनका लागि पूर्वाधारको विकास र कनेक्टिभिटी बढाउन आग्रह गरेका छन्। काठमाडौँमा आजबाट सुरु भएको तेस्रो बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्टको उद्घाटनका अवसरमा बोल्दै महासंघका अध्यक्ष ढकालले कनेक्टिभिटीका लागि राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमलाई थप प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका हुन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सहयोग तथा नेपाल पर्यटन बोर्ड र Nepal Association of Tour and Travel एजेन्टको आयोजनामा काठमाडौँमा सुरु भएको बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्टले नेपाललाई बौद्ध पर्यटन केन्द्रको रूपमा स्थापित गर्न मद्दत गर्ने समेत उनले दावी गरेका छन्।
I also request all the concerned parties to further refine this mart, which was the first organized in 2019 under the active leadership of the umbrella organization of the Travel Agents Association of Nepal, NATA, and develop it as a brand for Nepal. This effort will help the establish Nepal as a Buddhist tourism hub. If we can convey the message to the Buddhist.
बौद्ध पर्यटन प्रवर्धनका लागि नेपालको लुम्बिनीसहित बुद्धसँग सम्बन्धित बौद्ध तीर्थस्थल तथा भारतमा रहेका तीर्थस्थलहरूसँग जोडेर बौद्ध सर्किट विकास गर्नुपर्ने अध्यक्ष ढकालको जोड रहेको छ।
अब इन्टरनेसनल न्युज। सन् 2023 को अक्टोबरदेखि सुरु भएको इजरायल हमास द्वन्द्वको अवस्था भयावह बन्दै गएको छ। इजरायलले गाजा पट्टीमा आक्रमण तीव्र बनाएसँगै इजरायल हमास द्वन्द्वको अवस्था भयावह बन्दै गएको हो। शुक्रबार इजरायलले उत्तरी गाजामा रहेको आवासीय भवनमा हवाई आक्रमण गर्दा 50 भन्दा बढी प्यालेस्टाइनी नागरिकको मृत्यु भएको छ। एक रिपोर्ट।
इजरायलले गाजा पट्टीमा आक्रमण तीव्र बनाउँदै गएको छ। शुक्रबार उत्तरी गाजामा रहेको आवासीय भवनमा इजरायलले गरेको हवाई आक्रमणमा 50 भन्दा बढी प्यालेस्टाइनी नागरिकहरूको मृत्यु भएको हो। भवनमा आक्रमण भएकाले मृतकको संख्या अझै बढ्न सक्ने बताइएको छ। भवनमा अझै धेरै नागरिकहरू बेपत्ता भएको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले बताएका छन्। सन् 2023 को अक्टोबरदेखि सुरु भएको इजरायल हमास द्वन्द्वमा 60,000 भन्दा बढी प्यालेस्टाइनी नागरिकहरूले ज्यान गुमाइसकेका छन्। मृत्यु हुनेमा अधिकांश महिला र बालबालिका रहेको गाजामा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। इजरायलले गाजापट्टीमा हवाई र स्थल आक्रमण गर्दै आएको छ। गाजाको स्वास्थ्य मन्त्रालयले गाजामा केही दिन अघि मात्रै मृत्यु भएका 29 बालबालिका र वृद्ध वृद्धाहरूलाई भोकमरीसँग सम्बन्धित मृत्युको रूपमा दर्ता गरिएको र हजारौं थप भोकमरीको जोखिममा रहेको बताइएको छ। इजरायलले गाजामा अनुमति दिएको सहायता ट्रकको संख्या अपर्याप्त भएको बताइएको छ। यसअघि इजरायलले गाजाको 80% भन्दा बढी भाग खाली गर्न धम्की समेत दिइसकेको छ। मारिनेमा 148 जना बालबालिका र महिलाहरू थिए। संयुक्त राष्ट्र संघको मानवीय कार्यालयले पौष्टिक सामग्री, खाना र औषधि बोकेका 90वटा ट्रक बिहिबार गाजामा वितरण केन्द्रहरूमा पुगेको बताएको छ। गाजाका 21 लाख मानिस भोकमरीको चपेटामा पर्ने अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले बताउँदै आएका छन्। सीमित खाद्यान्न मात्रै आउने अनुमति दिएको बताएको इजरायलले खाद्यान्न लगायतका अन्य आधारभूत आपूर्तिहरू 80 दिनभन्दा बढी समयदेखि गाजा प्रवेश गर्न दिएको छैन। हमासले 80 देशहरूले जारी गरेको संयुक्त विज्ञप्तिलाई स्वागत गरेको छ, जसले गाजामा अक्टोबर 2023मा इजरायली आक्रमणको सुरुवातदेखि नै सबैभन्दा खराब मानवीय सङ्कटको सामना गरिरहेको पुष्टि गरेको छ। यो अडानले इजरायलद्वारा गरिएको नरसंहारको विश्वभरि नै आलोचना हुँदै आएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भन्सार शुल्क कम गर्न जापानका प्रधानमन्त्री शिगेरु इशिबाले दबाब दिएका छन्। जापानका प्रधानमन्त्री इशिबाले फोन मार्फत अमेरिकी राष्ट्रपति ट्रम्पलाई कर कम गर्ने विषयमा नयाँ वार्ता अघि बढाउन दबाब दिएको समाचार संस्था एएफपीले बताएको छ। इशिबाले ट्रम्पसँग 45 मिनट कुरा गरेको र भन्सार शुल्क तथा आर्थिक सुरक्षासहित विभिन्न विषयमा छलफल भएको बताइएको छ। अमेरिकाको प्रमुख सहयोगी र सबैभन्दा ठूलो लगानीकर्ता जापानमाथि अमेरिकाले अधिकांश देशमा लगाएका सामानमा 10% आधारभूत भन्सार शुल्क र कार, स्टिल र एल्युमिनियममा कडा भन्सार शुल्क लगाएको छ। ट्रम्पले अप्रेलको सुरुमा जापानमाथि 24% पारस्परिक कर लगाउने घोषणा गरेका थिए, तर पछि यो निर्णय स्थगित गरे। पछिल्लो कुराकानीमा आफूले अमेरिकी भन्सार शुल्कको विषयमा जापानको धारणा राखेको र यो केवल भन्सार शुल्कको मात्र कुरा नभई लगानीको पनि कुरा रहेको प्रधानमन्त्री इशिबाले बताएका छन्। अब स्पोर्ट्स न्युज।
मुख्य प्रशिक्षक राजेन्द्र तामाङले पुरानै खेलाडीहरूलाई निरन्तरता दिँदै थाइल्याण्ड विरुद्ध हुने मैत्रीपूर्ण खेल खेल्न नेपाली राष्ट्रिय महिला फुटबल टोलीको घोषणा गरेका छन्। शुक्रबार उनले अन्तिम 23 सदस्यीय टोलीको घोषणा गरेका हुन्। नेपालले ब्याङ्ककमा दुई खेल खेल्ने तय भएको छ। पहिलो खेल मे 30 तारिकमा बन्द रङ्गशालामा हुने भएको छ। यो खेललाई प्रशिक्षण खेलका रूपमा लिइएको छ। दोस्रो खेल जुन 2 मा हुने भएको छ। यो खेलले अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्नेछ, तर उनले यस खेलपछि केही सिनियर खेलाडीले सन्यास लिने बताउँदै गत फागुनमा त्रिपुरेश्वरी स्थित दशरथ रङ्गशालामा इन्टरनेसनल वुमन्स च्याम्पियनसिप खेलका अनुहारहरू नै रहेको पनि दोहोऱ्याएका छन्। थाइल्याण्ड विरुद्धको खेललाई सन् 2026मा अस्ट्रेलियामा हुने एएफसी महिला एसियन कप छनौटको तयारी स्वरूप पनि मानिएको छ। नेपाल रहेको समूह एफमा लाओस, श्रीलङ्का र उज्बेकिस्तान रहेका छन्। छनौट चरण मे 4बाट सुरु हुने पनि बताइएको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। यही जेठ 15 गतेको लागि तय भएको राजावादीको आन्दोलन सफल पार्न तयारी तीव्र। आन्दोलन शान्तिपूर्ण हुने दावी, जनविरोधी क्रियाकलाप नगर्न प्रधानमन्त्री ओलीको चेतावनी। प्रहरीले बुझाए तिनकुने घटनाको अनुसन्धान प्रतिवेदन, आइतबार मात्र मुद्दा दर्ता हुने, प्रसाईसहित 108 जनालाई मुद्दा चलाउनु पर्ने प्रहरीको राय। सरकारको काम कारबाहीलाई लिएर सत्ताभित्रै र विपक्षी दलको असन्तुष्टि बढ्दो, सत्तामा टिकिरहन राज्यको स्रोत दोहन गरेको आरोप। यस वर्ष सरदरभन्दा बढी पानी र गर्मी हुने प्रक्षेपणसँगै डेंगी संक्रमण पनि बढ्ने अनुमान, पूर्व तयारी र सतर्कता अपनाउन चिकित्सकको आग्रह। र थाइल्याण्डसँगको खेलका लागि 23 सदस्यीय नेपाली महिला टोलीको घोषणा। पहिलो खेल मे 30मा बन्द रङ्गशालामा हुने।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला।